नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार कार्तिक 27 गते 2082 साल। आज भने नेप्से 0.31 अङ्कले बढेर 2544.91 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने बजारमा सुरुमै एकदमै साफ फल देखियो लगभग 1.5 घन्टा जति। त्यसपछि भने बजारमा चाहिँ एकदमै राम्रो माहौल देखिएको अवस्था छ, तर सस्टेन त हुन सकेन भनौँ। पछिल्लो 2 बजेपछि अलिकति सेलिङ आयो, त्यही पनि पुरै बेरिस मारुबोजु सेन्टिमेन्टमा 2 बजेपछि क्लोजिङ दिएको छैन, यो अलिकति साइडवेजमै क्लोजिङ दियो, यो पनि एउटा सकारात्मक इन्डिकेसन हो। अब हिजोको गिरावट र आजको अलिअलि वृद्धिको प्रयास र अहिलेको एकदमै ड्राई भोल्युम अनि बजार जाँदैछ यो माथिबाट आएको ट्रेन्ड लाइनलाई पछ्याउनलाई, यो हेर्दै गर्दाखेरि अर्को हप्ता चाहिँ किन्ने हप्ताको रूपमा बाइङ विकको रूपमा हामीले लिन सक्छौँ या हामी अझै पनि बाइङको लागि वेट अथवा सेलिङ गर्ने नै स्ट्राटेजी बनाउने त यसको बारेमा आज टेक्निकली के कस्तो सिनेरियो छ, प्राइस एक्सनबाट के कस्तो सिनेरियो छ, हामी सम्पूर्ण चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर र नेप्सेको समरी हेरिहालौँ। लगभग आज 3.5 अर्ब बराबरको कारोबार भएको छ भने 76 लाख किता सेयर कारोबार भएका छन्। 123वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसजिएचसी, माभेल, बुङ्गल, सागर, बन्दीपुर सबै आइपिओ मात्रै छन्। त्यसै गरी रुरु, डिएचइएलमा सर्वाधिक वृद्धि भएको छ भने 124वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एनएमआइसी, इएचपिएल, बिएफसी, एसएमएचएलमा आज सर्वाधिक फल छ र 8वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। अपी भयो, बिएचएल, बिएनटी, आइएलआई, एमएचएनएल होइन, यी लगायतका कम्पनीहरू। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एसपिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचडिएल, युएनएचपिएल, एनआरएन र साहस। भोल्युमको हिसाबले हेर्ने हो भने एसपिपिएल, युएनएचपिएल, पिपिएल, एचआइडिसिएलको प्रोमोटर, साहसमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनको हिसाबमा डिएचइएल, माभेल, एसबिएल, एचडिएल होइन, यी कम्पनीमा आज सर्वाधिक ट्रान्ज्याक्सन भएको छ। लगभग 50,600 ट्रान्ज्याक्सन भएको छ भने 329वटा कम्पनीको आज कारोबार भएको छ। र ओभरअल बजारको आजको इन्ट्राडे समरी हेर्ने हो भने गिरावट पज भएको खालको इन्डिकेसन देखिन्छ, तर यसलाई रिभर्सल एउटा बाउन्स ब्याकको इनिसिएसनको रूपमा लिन सकियो होइन, रिभर्सलको इनिसिएसनको रूपमा लिन सकियो, तर कन्फर्मेसनको रूपमा लिने खालको बेला चाहिँ देखिँदैन। त्यसको लागि मिनिमम पनि 2580को चाहिँ ब्रेकआउट जरुरी छ। प्राइस एक्सनबाट 2580 भन्दा माथि नजाउन्जेलसम्म अहिलेको वृद्धि चाहिँ मेरो विचारमा सेलिङको अपर्च्युनिटी नै देखिन्छ है, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ, अब के छ त टेक्निकलतर्फ जाउँ हामी होइन। टेक्निकल अहिलेको बजारको अवस्था आज त्यस्तो ठुलो परिवर्तन हुने कुरा त भएन, त्यही पनि हामी एकचोटि सर हेरिहालौँ के छ मोमेन्टमको अहिलेको अवस्था। जस्तो एमए हेर्ने हो भने के छ त एमएको अहिलेको अवस्था हेर्दै गर्दाखेरि यतातिर जाउँ ल, अलिकति के छ मुभिङ एभरेजको हेर्ने हो भने 9 डेजबाट त हामी अलिकति बियरिस नै छौँ। 5 डेजमा पनि लगभग ब्रेकडाउन दिइसकेपछि अझै माथि गइसकेको अवस्था त छैन, ठ्याक्कै यही रेन्जलाई आज रिटेस्ट गरेर तलतिर झरेको छ। कमसेकम पनि 5 डेज एमएको ब्रेकआउट हुन पर्यो है त। नेप्सेले 5 डेज एमएलाई ब्रेकआउट दिन्छ भने बल्ल हामीले बाइङको लागि अब सुरु गर्ने बेला भयो है भनेर सोचेर अगाडि बढ्न सकिन्छ। तबसम्मको हरेक वृद्धि बिक्रीको अवसर, त्यो हिसाबले हेर्न सकियो। त्यसै गरी एकचोटि आज के छ आरएसआई पनि हेरिहालौँ। आरएसआई चाहिँ लगातार फल भएको छ 40मा, त्यस्तो अब ब्रेक इभन पनि छैन, अलिकति डाउनवर्ड स्लोप नै फर्मेसन भएको छ। र अहिलेको जुन हाम्रो टार्गेट थियो नि यो माथिबाट आएको ट्रेन्ड लाइनको यो जोनसम्म जुन भनेको 2500को एरिया, त्यसै गरी आरएसआईमा पनि हामीले 35तिरको रेन्जको आसपासको चर्चा गरेका थियौँ, यो नै अहिलेको लागि भ्यालिड छ। त्यस्तो रिभर्सल भइसकेको एमेन्ड गर्नुपर्ने स्ट्राटेजी देखिँदैन। बाइङको लागि वेट नै गर्ने खालको सिनारी अथवा जुन हामीले जस्तो स्ट्राटेजी बनाएका थियौँ यो रेन्जको लागि अथवा जुन हाम्रो पिओसीको रेन्ज 2500को आसपासको त्यो नै अहिलेको लागि भ्यालिड देखिन्छ आरएसआईबाट पनि हेर्दै गर्दाखेरि। र एमएससिडीबाट के छ त आज हेर्ने हो भने ल आज अलिअलि सम्हालिए तापनि हिस्टोग्राममा त्यस्तो सम्हालिएको अवस्था देखिँदैन। क्यान्डल आज पनि श्रिङ्क नै भएको छ हिस्टोग्राममा। सो एमएसिडीबाट चाहिँ सिनारियो बेटर देखिएन है। यो पनि अलिअलि अलिकति माथि जान्छ भने ठ्याक्कै यो टच हुँदै गर्दाखेरि 2560तिरको जोनमा चाहिँ सेलिङकै अवसर चाहिँ बढी देखियो एमएसिडीबाट पनि हेर्दाखेरि। अहिलेको राजनीतिक माहौल नै अलिकति ठिक छैन र यो फागुनको स्ट्राटेजी त फागुन अथवा माघ फागुनतिरको स्ट्राटेजी त हामीले चर्चा गरि नै रहेका छौँ होइन। चुनावी माहौल अलिकति फ्लक्चुएसन हुन्छ भने चाहिँ बजारमा राम्रो एउटा फ्लक्चुएसन देखिन्छ। त्यो भोलाटिलिटीमा चाहिँ हामीले राम्रो ट्रेडिङको अपर्च्युनिटी पाउन सक्छौँ अथवा स्टप लस गर्ने बेला पनि हुनसक्छ अनि त्यो पनि अलिकति ख्याल चाहिँ गर्नु होला। अहिलेदेखि नै एउटा माइन्डसेट बनाउने बेला चाहिँ छ, त्यो पनि अलिकति ख्याल गर्नु पऱ्यो। र एकचोटि हाइकेनेसी हेर्ने हो भने छैन, हाम्रो सुरुवाती बाई सिग्नल आउने खालको इन्डिकेसन कुनैमा पनि सिनारियो सकारात्मक छैन। अब हाइकेनेसीमा पनि पुरै झन् क्यान्डलको साइज श्रिङ्क हुनुपर्नेमा आज वृद्धि भएको छ, किनभने कमजोर छ भोल्युम आज। त्यो हिसाबले जबसम्म यो ड्राई भोल्युम आउँछ नि कमसेकम ब्रेकआउट हुन्छ भने पनि अहिलेको लागि 5 अर्ब 6 अर्ब चाहिँ वेट गर्नुहोस्। कन्फर्मेसन 2580 90 2600को ब्रेकआउट वेट गर्ने हो भने चाहिँ कमसेकम 8-9 अर्बको भोल्युम हामीलाई चाहिन्छ नै। त्यो नभइकन हामीले वृद्धिलाई स्ट्रेन्थको रूपमा लिन सक्दैनौँ, त्यसरी पनि हेर्नु पऱ्यो। हाइकेनेसीबाट अहिलेको लागि क्लियर कट सेलिङ इन्डिकेसन जुन यहाँनिर आएको थियो अथवा कन्फर्मेसन भइसकेपछि 9 नोभेम्बरमा भ्यालिड भएको थियो, त्यो नै अल्टिमेटली अहिलेको लागि कन्फर्म छ, त्यस्तो रिभर्सल भएको अवस्था छैन। ठिक छ, सेलर जुन तरिकाले एग्रेसिभली चलिरहेका थिए त्यो अलिकति पज भयो, बारहरू पनि अलिअलि जुर्मुराउन लागे भन्ने चाहिँ बुझ्न सकियो, तर ल अब बाउन्सै भयो भन्ने खालको सिनेरियो तत्काल देखिएन। र अब अरू इन्डिकेटर त्यस्तो हेर्न नेसेसरी देखिएन आज, किनभने सेम नै छ। यो जुन 0.3 ले ठुलो परिवर्तन गर्ने पनि होइन, भोल्युममा ठुलो फ्लक्चुएसन पनि छैन, त्यसैले हामी इन्डिकेटरलाई यति नै हेऱ्यौँ। र हामी एकचोटि बरु सेक्टरतर्फ जाउँ, के छ त सेक्टरको अवस्था आज? कमर्सियल ब्याङ्क अलिअलि सकारात्मक भयो, होटल्सले एकदम राम्रो बिल्डअप क्रिएट गर्दै थियो, आज वृद्धि भएको छ। त्यसै गरी हाइड्रोमा पनि सकारात्मक देखियो र ट्रेडिङ सेक्टर अलिकति पोजिटिभ छ, अरू लगभग नेप्सेको औसतमा नै छ। नन लाइफ भयो, अदर सेक्टर होइन, म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्स, यी सेक्टरमा चाहिँ अझै पनि अलिकति राम्रै गिरावट हामीले देख्न सकिन्छ। ल त्यसो भए हामी एकचोटि आजको सेक्टरतर्फ जाउँ होइन, के छ त आजको हट सेक्टरहरूको अवस्था? हट सेक्टर भन्नाले पनि जस्तो ब्याङ्किङमा राम्रो सिनेरियो देखियो, अलिअलि वृद्धि हुन खोज्दैछ यो चाहिँ, र पनि हाम्रो स्ट्राटेजी अनुसारले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनुपर्ने हुन्छ। ब्रेकआउट पछिको बाइङको लागि होइन भने 1300को एरियातिर हामीले इन्ट्रीको लागि हेर्छौँ। सो अहिले त्यस्तो सिनेरियो देखिएन, राम्रो सपोर्ट ब्लकमा जाँदै गर्दाखेरि यो होरिजेन्टल सपोर्ट लिक्विडिटी लिएको एरियामा जाँदै गर्दाखेरि अलिअलि केही होइन बायरहरू सक्रिय भएको मात्रै अवस्था भनेर बुझ्न सकिन्छ। ब्रेकआउट हुन्छ, एग्रेसिभ इन्ट्री होइन भने 1300को एरिया नै भ्यालिड, यसको लागि त त्यही नै सिनेरियो अहिलेको लागि हामीले देख्न सक्छौँ। र अब एकचोटि के छ आजको हाइड्रोतर्फ पनि गइहालौँ। हाइड्रोको अवस्था हेर्ने हो भने चाहिँ ठ्याक्कै यो रेन्जतिरबाट ब्रेकआउट दियो, रिटेस्ट गर्न आयो, अलिअलि बाउन्स लिन खोज्दैछ, सकेको त छैन, भोल्युम पनि त्यस्तो राम्रो त छैन, तर पनि सिनेरियो ठिकै छ। तत्कालको लागि हामीले सिनेरियो राम्रै बुझ्न सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। अहिलेको लागि धेरै माथिको टार्गेट चाहिँ होइन, लगभग 3350सम्मको लागि सोच्न सकिन्छ। यहाँनिर अलिकति सर्ट टर्म यो 4-5 दिनको चाहिँ रिजेक्सन छ, जस्तो डेली क्यान्डलमा नदेखिए तापनि 30 मिनट क्यान्डलमा लगेर हेर्ने हो भने हामीले देख्न सक्छौँ होइन। यो रेन्ज छ नि, यहाँनिरबाट यो रिभर्स भएको एरिया छ, लिक्विडिटी स्विप भएको एरिया छ, यो रेन्जलाई ब्रेकआउट दिन्छ भने चाहिँ अराउन्ड 3380-90सम्मको पनि हामीले अपर्च्युनिटी देख्न सकिन्छ। सो सर्ट टर्मको लागि चाहिँ सेलिङको अपर्च्युनिटी हाइड्रोमा बनाउँदाखेरि ठिकै जस्तो देखियो। र अब के छ त हाम्रो होटेल्सतर्फ जाउँ एकचोटि। लगातार बिल्डअप क्रिएट गरेकोमा आज चाहिँ इन्टायर यो विकहरू जति सबैलाई ब्रेकआउट दिएर अगाडि बढेको छ। हामीले हिजो मात्रै स्ट्राटेजी बनाएका थियौँ यसमा, यो तलको एउटा ट्रेन्ड लाइन यो ब्रेकडाउन हुन्छ भने सेल गर्ने, होइन भने इन्ट्री। र आजको वृद्धिपछि त बाइङतिर नै जोड दिन पर्ने खालको सिनेरियो देखिन्छ अलिअलि सर्ट टर्मको लागि। स्ट्रेन्थ कमजोर भएको रिजनले गर्दाखेरि चाहिँ सर्ट टर्मको लागि अलिअलि बाइङको लागि हामीले हेर्न सक्छौँ। तत्कालको लागि 6400को टार्गेट भयो, ब्रेक गर्छ भने तलबाट आएको ट्रेन्ड लाइनको यो रेन्ज भनेको लगभग 6700सम्मको हामीले टार्गेट चाहिँ अचिभेबल नै देख्न सकिन्छ होटेल्समा अहिलेको अवस्थामा। ल अब के छ त अर्को सेक्टरतर्फ जाउँ हामी। अरू त्यस्तो इम्पोर्टेन्ट एकदमै हाई फ्लक्चुएसन त्यस्तो भएको त आज कुनै पनि छैन। एक्चुअली लाइफ इन्सुरेन्सतर्फ चाहिँ जाउँ। लाइफ इन्सुरेन्स पनि हाम्रो च्यानलमा म भइरहेको थियो, ब्रेकआउट दियो सकेन, झऱ्यो, यहाँ पनि ब्रेकआउट दियो, यहाँ चाहिँ सस्टेन नै हुन सकेन र झरेको अवस्थामा छ र अहिले बलियो सपोर्टमा छौँ। लाइफ इन्सुरेन्सलाई चाहिँ वाच लिस्टमा राख्नुपर्ने सिनेरियो देखिन्छ। मिड टर्मको लागि किन्ने प्लानमा हुनुहुन्छ भने अलिअलि लाइफ इन्सुरेन्सलाई हेर्न सकियो यो रेन्जमा, अथवा सर्ट टर्मको लागि पनि हेर्न सकियो। मिड टर्मको लागि बेस्ट भनेको त यो च्यानलको लोवर जोनमा झन् बेस्ट नै हुन्छ होइन। त्यही पनि सर्ट टर्मको लागि यहाँ यो एरियातिर किन्ने हो भने 4 दिनमै एक्जिट भइहाल्नको लागि चाहिँ बजारले अवसर दिन सक्ने खालको सिनेरियो छ। यो भनेको रिस्की बाइङ हो कि सपोर्टमा यस्तो खालको कन्फिडेन्सको रेन्जमा बाई गर्ने भनेको अलिअलि बाइङको मोमेन्टम अलिअलि देखिहाल्यो भने चाहिँ हामीले सेल गरेर एक्जिट हुनको लागि राम्रो अपर्च्युनिटी हुन्छ। यहाँबाट धेरै होइन है, फेरि धेरै एकदमै ठुलो मार्जिनको भन्दा पनि यतिकै क्यासमा छौँ भने लगभग सेक्टरको 2.5-3% जतिको गेनको अपर्च्युनिटी भनेको अराउन्ड अलिकति राम्रै होइन हाई बेटा स्टकहरूमा 5-7%सम्मको, अब 3-4 दिनमा 5-7% भनेको त राम्रै हो। त्यो हिसाबले एकदमै हाई रिस्क हाई रिवार्डमा खेल्न सकिन्छ लाइफ इन्सुरेन्समा अहिलेको लागि तत्काल यो राम्रो सपोर्ट ब्लक देखेको रिजनले गर्दाखेरि सर्ट टर्मको लागि, तर त्यस्तो रिकमेन्डेड चाहिँ होइन सर्ट टर्मको लागि पनि है त। त्यो हिसाबले तर हेर्न सकियो। डेभलपमेन्ट ब्याङ्कमा के छ, ठ्याक्कै इन्टरसेक्सनको पोइन्ट अलिअलि सपोर्ट यहाँ यसलाई चाहिँ हेर्न सकिन्छ वाचेसको लागि चाहिँ। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ सिनारियो राम्रो त भन्न मिल्दैन, तर पनि बाइङ गर्ने तर्खरमा छौँ भने पार्सल इन्ट्री लिँदाखेरि 3-4 दिनमा अथवा विदिन अ विक सेल गर्ने अपर्च्युनिटी स्ट्राटेजी, अर्को हप्ता आइतबार सोमबार किनेर त्यही हप्ता नै सेलिङ गर्ने स्ट्राटेजीमा हुनुहुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्न सकिन्छ, लाइफ इन्सुरेन्सलाई हेर्न सकिन्छ। त्यो हिसाबले हेर्न पऱ्यो। अलिअलि स्पाइक आउन सक्ने पोसिबिलिटी देखियो, किनभने नेप्से पनि बलियो सपोर्टमा छ होइन, 2500सम्मै गिरावट भए पनि त्यहाँ त बलियो सपोर्ट छ, स्पाइक आउँछ, स्पाइक आउँदाखेरि त हाई बेटा स्टक उडिहाल्छ माथि, त्यो बेलामा एक्जिट गर्न पाइयो, त्यो हिसाबले सोच्न सकियो। माइक्रो फाइनेन्समा के छ, लगातार फल, पिओसीलाई रिजेक्सन, सो that अब आजकोले वेट एन्ड वाच भन्ने मात्रै इन्डिकेसन हो, यसको आधारमा अगाडि हामी फालिहाल्ने बेला छैन, वाचेसमा राख्न सकिने हो।
त्यो हिसाबले हेर्नु होला है त। किनभने स्ट्रेन्थ त्यस्तो राम्रो छैन कि कुनै सेक्टरमा पनि स्ट्रेन्थ अलिकति बलियो, भोल्युम अलिकति बलियो छैन, त्यो रिजनले गर्दाखेरि। अदर सेक्टरमा त अब मजाको फल छ, लगभग अराउन्ड 2230तिरको इन्डेक्स, 2200तिरको इन्डेक्सलाई चाहिँ हेर्न पर्ने देखियो। अदर्सको लागि पनि वृद्धिको प्रयास अलिअलि छ तर विकमै छ, भनेको सफल सस्टेन गर्न सकिरहेको अवस्था चाहिँ देखिँदैन अदर सेक्टरमा, त्यो हिसाबले। ठिक छ, सेक्टरको लगभग यही नै सिनारियो छ, ठुलो फ्लक्चुएसन छैन। आइतबारको भिडियोमा हामी एकदमै डिटेलमा चर्चा गर्नेछौँ है त, अदर सेक्टरको पनि के कस्तो अवस्था छ भनेर। आज चाहिँ हामी एकचोटि कमेन्टतर्फ गइहालौँ है त। ल, टप कमेन्टमै गइहालौँ, के छ अवस्था। टप कमेन्ट हेर्ने भने एसपिडिएलको बाई कतिमा गर्दाखेरि राम्रो होला भन्नुभएको छ, एकचोटि हेरिहालौँ। एसपिडिएल बाइङको पोइन्ट अफ भ्यूबाट कतातिर चाहिँ बेटर देखिन्छ त है त। सिनर्जी हेर्ने हो भने अहिले तत्कालको लागि चाहिँ हाम्रो ठिकै छ। कन्फ्लुएन्सको रेन्ज भनेको अराउन्ड 730को एरिया हो, यहाँसम्मको टार्गेट राखेर अहिले इन्ट्री गर्न पनि सकियो एउटा त होइन। होइन भने अहिले तत्कालको लागि चाहिँ हामीले हेर्ने हो भने राम्रो च्यानलमा म भइरहेको छ। अब यहाँ देखिएन होला च्यानल चाहिँ, जस्तो यहाँनिरबाट जाउँ हजुरलाई पनि सजिलो हुन्छ होइन, ड्र गरिराख्न पनि परेन। एसपिडिएललाई यहाँनिर हेर्ने हो भने मैले चाहिँ उयो च्यानलको यो एउटा बियरिस च्यानल देखियो, यहाँनिर एउटा बुलिस च्यानल पनि फर्मेसन भएको छ यहाँबाट चाहिँ है, यहाँबाट चाहिँ हो। यो च्यानलको चाहिँ रिटेस्ट जब बजारले क्लियर कट रूपमा रिजेक्सन गरेको इन्डिकेसन आउँछ त्यसपछि सेलिङ अथवा स्टप लसको स्ट्राटेजीमा मजाले बस्नु होला। अहिलेको लागि वेट गर्ने, यो च्यानललाई पर्खिने, वेट एन्ड वाचमा बस्ने अथवा इन्टरसेक्सनको ब्रेकआउट वेट गर्ने स्ट्राटेजी हामीले अपनाउन सकियो। हजुरको स्पेसिफिक क्वेसन भनेको बाई कतिमा गर्दा राम्रो भन्नुभएको थियो। अब बाइङको पोइन्ट अफ भ्यूबाट नै हेर्ने हो भने चाहिँ यो बाइङको लागि त भने त यही तलबाट आएको जुन च्यानल छ यसमा त इन्ट्री गरेको कन्फर्मेसन भइसकेपछि अथवा माथिबाट आएको ठ्याक्कै इन्टरसेक्सनको जुन यो ब्लक भएको छ यसमा कतिको भोल्युम आउँछ, यसमा कस्तो रियाक्सन आउँछ, कस्तो मार्केट डेप्थ देखिन्छ, त्यो हेरेर स्ट्राटेजी लिनुपर्ने हुन्छ। क्लियर कट ब्रेकआउट पछिको बाई 430 वेट गर्नुहोस्, होइन भने अहिले इन्ट्री गर्नुहोस् 430सम्मको टार्गेट राखेर, त्यो हिसाबले है। सट्टमा एकदमै खेल्ने हो, अहिले नै राम्रो मोमेन्टम देख्नु भएको छ, इन्ट्री गरेर 430-40को टार्गेट राख्नुहोस्, पर्खनुहुन्छ भने 430-40को ब्रेकआउट पछि इन्ट्री गर्नुहोस्, त्यो हिसाबले भयो। दुइटै नै एकदमै रिकमेन्डेड भयो। अब रिस्क लिने कि नलिने भन्ने मात्रै कुराको फरक हो है त। बाइङको लागि दुवै अवस्था राम्रै छ। रुरु र सास के गर्ने होला भन्नुभएको छ, एकचोटि रुरुतर्फ हामी गइहालौँ। के छ रुरुको अहिलेको अवस्था? रुरु जलविद्युत हेर्ने हो भने त एकदमै राम्रो स्पाइक दिएको छ, अस्ति पनि यस्तै स्पाइक थियो कि हो अन्तिम मिनटको खेल हो कि के हो हेर्ने हो भने अन्तिम मिनटकै खेल हो। यो अघिल्लो पटक पनि हामीले देखेका थियौँ यहाँनिर होइन, यस्तो पछि अर्को दिन सुरुमै फल भएको थियो। सो भोलि पनि सुरुमै फल हुनसक्छ, प्रियपनमै भ्याइन्छ भने प्रियपनमा, होइन भने मार्केटपछि चाहिँ यो गिरावट हुन सक्ने सङ्केत चाहिँ देखाएको छ यसले। सेममा 23,000 किता अन्तिममा खाएर उडाइएको हो, सेलिङको अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, त्यो हिसाबले हेर्न पर्यो रुरुलाई पनि है त। सेलिङको लागि हेर्नुहोस् भन्छु रुरुलाई त अहिलेको अवस्थामा। ल, रेसिस्टेन्समा पनि छ च्यानलको अब माथिल्लो जोनमा, सो 830, 38, 40 यो रेन्जमा सेलिङकै लागि हेर्दा बेटर हुन्छ है। हल्का फल हुन्छ र यो रेन्जतिर तलतिर 670तिर झर्छ भने त्यहाँनिर चाहिँ किन्नको लागि हामीले हेर्न सकिन्छ। ल ठिक छ, रुरु पनि भइ नै हाल्यो। टिपिसीको के छ त? 328मा बाई छ भन्नुभएको छ, एकचोटि हेरिहालौँ। 328को के छ त अवस्था? सरी, हाम्रो टिपिसीको चाहिँ हो। टिपिसीको हेर्ने हो भने 328मा किन्नु भएको छ, 323मा छ। हल्का यहाँ यस्तो रेसिस्टेन्समा हजुरको इन्ट्री भएको छ, 325देखि 35को इन्टायर बलियो रेसिस्टेन्सको जोन रिभर्सल खाँदै गर्दाखेरि हजुरको इन्ट्री अथवा पहिला पनि किन्नु भएको होला होइन, तर अहिलेको जोन हेर्दै गर्दाखेरि हिजो त सुटिङ स्टार टाइपको क्यान्डल पनि फर्मेसन भएको छ यहाँनिर। सो that मेरो विचारमा चाहिँ 23मा छ, ब्रेक इभनमा एक्जिटको अपर्च्युनिटी आउन सक्छ। 330तिर अलिकति स्पाइक आउँछ भने सेल गरेर एक्जिट हुँदा ठिकै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ टिपिसीको हेर्दै गर्दाखेरि चाहिँ। त्यही भएर ब्रेक इभनमा एक्जिट गर्दा ठिकै हुन्छ। हाइड्रो पनि त्यस्तो रिभर्सलको इन्डिकेसन देखाइरहेको छैन, टिपिसीले पनि त्यस्तो राम्रो मोमेन्टम देखाइरहेको छैन, त्यो हिसाबले एक्जिटको लागि हेर्दा पनि ठिकै हुन्छ ब्रेक इभनमा। किनभने विकेट बच्यो भने त क्रिकेट खेल्न सकियो, विकेटै छैन भने त कसरी खेल्ने, त्यो पनि ख्याल गर्नु पऱ्यो। टेक्निकलले प्रोमोटरलाई बेच्ने सजिलो 50देखि 100 खानालाई ठिक छ। प्रोमोटरले 7 गुणा नाफा खाएर भाग्छ, त्यसैले प्रोमोटर खोलेको 2 वर्षसम्म किन्न बन्द गर्नु होइन भने बजारमा पैसा नै पुग्दैन भन्नुभएको छ। एक्ज्याक्टली यस्तो हो, यो प्रोमोटर यो 3 वर्षपछि जुन लकिन खुल्ने छ यसले गर्दाखेरि चाहिँ एक्कासी बजारमा बाढी आउँछ है। जस्तो आइपिओको एक त आइपिओको बाढी छ, यसले गर्दाखेरि सप्लाई साइड इन्क्रिज भएको भइ छ होइन, लगातार इन्क्रिज भएको भई, तर डिमान्ड साइड त्यो तरिकाले इन्क्रिज हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि त बजारले यस्तो राम्रो मोमेन्टम पछि पनि अस्ति नेप्सेले 3200 अथवा 3000 भन्दा माथि नै जान सकेको अवस्था छैन, किनभने बजारमा यति धेरै किता भइसकेको छ, यति धेरै क्यापिटलाइजेसन भइसकेको छ, त्यसलाई एडजस्ट गर्न सक्ने खालको डिमान्ड जबसम्म क्रिएट हुँदैन तबसम्म बजारमा चाहिँ अलिकति गाह्रै छ। र यो प्रोमोटरको चाहिँ अब यो होइन, अब सेवनले प्रपर यसमा चाहिँ इन्भेस्टिगेट गर्नुपर्ने हो होइन, अथवा यसको इभ्यालुएसन निकाल्नुपर्छ, किनभने प्रोमोटरको यो सेयर सप्लाईले गर्दाखेरि नै हाइड्रोमा यस्तो खालको अहिले बाढी देखिरहेको छ क्या सेयरमा सप्लाईमा। त्यसले गर्दाखेरि हाइड्रो त यस्तो मजाले तल बस्नेवाला छ नि, पछि एकदमै गाह्रो हुनसक्छ, हाइड्रो सेक्टरै माथि नआउन सक्ने, किनभने प्रोमोटर त निस्किहाल्यो, ऊ एक्जिट भइहाल्यो, उसको त अब 100को सेयर अब 300मै बेचेर निस्के पनि उसलाई त फाइदै छ, 3 गुणा बनाइहाल्यो उसले त होइन। तर लगानीकर्ता त फसे, किनभने पहिला उडाएको यो प्रोमोटरले बेच्नुभन्दा अगाडि खेलाडीले पुऱ्याएर 10,000 सरी 1,000 पुर्याइदिएको हुन्छ होइन, लगभग 700-800 त सबै हाइड्रो जस्तो पुग्यो अस्ति। त्यसपछि जब प्रोमोटर लकिन खुल्दैछ, खुल्ने बेला आउँदैछ, त्यसपछि डम्प हुँदै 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 लास्टमा प्रोमोटरले पनि जब त्यो अब पहिला हुन्छ जम्मा 20%, ल सपोज 20 लाख किता कारोबार भइरहेको ठाउँमा 1 करोड 1.5 करोड किता एकैचोटि आएपछि होइन, त्यसपछि धान्न गाह्रो। त्यही भएर प्रोमोटरको बरु छुट्टै एउटा ठाउँ बनाइदिने, प्रोमोटरको मात्रै त्यहाँनिर कारोबार हो, सुरुदेखि लकिन पनि राख्न परेन, प्रोमोटरको प्रोमोटरले किन्न पाओस्, तर पब्लिकको सेयर चाहिँ पब्लिकलाई मात्रै यसरी छुट्याउने व्यवस्था भयो भने चाहिँ ठिक हो, होइन भने सेयर बजार त अब होइन, अब के गर्ने, अब नियामक निकायले लिन पर्ने कुराहरू हो, त्यो हिसाबले। एआई चार्ट तपाईँले चलाउनलाई अहिले मूल्य कति छ? 5000 भए लिने थिएँ भन्नुभएको छ। अब हाम्रो यो 11-11को डिस्काउन्टमा चाहिँ 5000 थियो होइन, अहिले पनि सायद छ होला, एकचोटि चेकआउट गर्नु होला। 5000 अहिले 11-11को डिस्काउन्ट अझै पनि भ्यालिड छ भने हजुरले लिन सक्नुहुन्छ, होइन भने अराउन्ड अब फेरि न्यु इयरतिर डिस्काउन्ट भइ नै हाल्छ, त्योतिर हेर्दा पनि भइ नै हाल्यो है त, त्यो हिसाबले हेर्नु होला। र ठिक छ, अहिले मेरो विचारमा चाहिँ 5000 नै छ होला, त्यो हिसाबले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। तल कमेन्टमा डिस्क्रिप्सनमा दुवैमा लिङ्क रहेको छ। 5000 इन्भेस्ट गर्ने हो भने एक वर्षसम्म मजाले यस्तो अघि जस्तो ड्र गर्न परेन होइन, यो चार्टहरू पोइन्ट अफ कन्फ्लुएन्स डाइरेक्ट देख्न सकियो, ट्रेन्ड लाइन कहाँ कस्तो छ हेर्न सकियो, त्यो सबै टाइम लाग्छ, नसकिने हो त होइन, मजाले सकिन्छ, तर त्यो ड्र गर्न 1 मिनट त लाग्छ, एउटा स्टकलाई 1 मिनट, 10वटा स्टक हेर्ने 10 मिनट यतिकै गयो, त्यो 10 मिनट त अरू इन्फर्मेसन हामीले हेर्न सकिन्छ, यहीँनिरबाट ब्रोकर एनालिसिस गर्न सकिन्छ होइन, के कस्तो सिनेरियो छ भनेर। त्यसै गरी यहीँबाट कम्पनीको फाइनेन्सियल हेर्न सकियो, एआई इन्डिकेसन यहीँबाट हेर्न सकियो आफूलाई मन जस्तो बिइडिसीमा हेर्ने हो भने हामीलाई हिजो बाई सिग्नल आएको रहेछ होइन, कतिमा 615मा, टार्गेट प्राइस भनेको 700 कति छ अहिले, 725को टार्गेट, एलटिभी 716को रहेछ, प्रोफिट 16% त भइसकेको रहेछ, सर्ट टर्मको लागि आएको, रिभर्सल भएर बाई सिग्नल स्ट्राटेजी के हो ब्याकअपमा, सम्पूर्ण कुराहरू यहीँ भइसकेपछि जस्तो सेलिङ पनि कतातिर आएको छ यसरी हेरिसकेपछि त होइन, अब यो 5000 उठाउनु धेरै समय लाग्छ जस्तै लाग्दैन, यहाँनिर के के इन्डिकेसन आएको छ हेर्न सकियो। सो एउटै साइडबाट यसो सम्पूर्ण इन्फर्मेसनहरू टेक्निकल चार्टको अथवा अब यहाँनिर कुन कुन स्टकमा कस्तो मोमेन्टम देखिरहेको छ, इन्डिकेटरबाट के कस्तो छ, क्यान्डल स्टिक कुन कुन आज जस्तो बुलिस मारुबुजु क्यान्डल फर्मेसन भएका स्टकहरू कुन कुन छन्, त्यसै गरी ह्यामर फर्मेसन भएको स्टकहरू कुन कुन छन्, त्यो सबै कुराहरू यहाँबाट हेरेपछि हाम्रो डाइरेक्ट बाई सेल डिसिजन लिनको लागि अथवा मोमेन्टम जस्तो रुरुमा, एनएमएफबिएसमा, एसडब्लुएममा बारको मोमेन्टम धेरै देखियो भने सेलर कन्ट्रोलमा चाहिँ एनआरएनमा, त्यसै गरी हाम्रो युएनएचपिएलमा भनेपछि यसले बाइङ सेलिङ डिसिजनलाई चाहिँ हेल्प गर्छ। सो that हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। ल र माइन्ड प्रफिट प्रोमो कोड use गर्नुभयो भने अब 11-11 अफर भ्यालिड छ भने हजुरले 50% पाउनुहुन्छ, होइन भने 20, होइन भने 35%को चाहिँ डिस्काउन्ट भ्यालिड छ। अब एक्ज्याक्टली के छ भने चाहिँ यहाँ चेकआउट गरिनँ, त्यो रिजनले गर्दाखेरि अलिकति कन्फ्युजन भयो, चेकआउट गर्नुहोस् होइन, त्यसपछि मजाले हेर्न सकिन्छ है। ल ठिक छ। र माइन्ड प्रफिट प्रोमो कोड गरेर हजुरले गरिसक्नु भएपछि चाहिँ मैले तल एउटा स्पेसिफिक फर्म पनि राखेको छु, त्यो फर्म पनि हजुरले भर्नु होला, सो that हामीले जुन एउटा एक्सटर्नल छुट्टै जुन बेनिफिट दिने भनेका छौँ त्यो पनि हजुरले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। र जुन फर्दर हामीले एक्सटर्नल ट्रेनिङ क्लासेसहरू होइन अनि पोडकास्टहरू पनि गर्ने प्लानमा छौँ, त्यसमा पनि हामीले चाहिँ हजुरहरूबाट नै होइन एक्सपिरियन्स सेयरिङको लागि पनि बोलाउन सक्छौँ। त्यो तरिकाले चाहिँ हजुरले फर्म भरिदिनु होला है त, त्यहाँनिर पर्चेस गर्दै गर्दाखेरि चाहिँ। ल ठिक छ, त्यसो भए अब फेरि पनि हामी स्टकतर्फ नै अगाडि बढिहालौँ। के छ सम्पदाको एनालाइसिस भन्नुभएको छ, एकचोटि सम्पदाको के छ त अहिलेको अवस्थातर्फ गइहालौँ। र हेर्ने हो भने सम्पदा लघुवित्तमा लगातार फल छ, ठ्याक्कै रेसिडेन्सबाट तलतिर च्यानलमा भइरहेको छ। यहाँ तलको यो रेन्ज भनेको 830तिर किन्नको लागि हेर्न सकिन्छ। सम्पदालाई 830तिर बाइङको लागि हेर्नु होला भन्ने सजेसन चाहिँ दिन सकिन्छ अहिलेको लागि। अरू त ठिकै छ है, 830 40, 840, लगभग 830देखि 50 बिचको रेन्जमा हेर्दा भयो सम्पदालाई। अहिले अलिकति हल्का वेट गर्दा भयो, सेलिङको विचारमा छैन, बाइङको लागि हेर्न सकिन्छ। निफ्राको के छ त एनालाइसिस एकचोटि हेरिहालौँ। निफ्राको अहिलेको अवस्था र निफ्राको अहिलेको तत्कालको अवस्था हेऱ्यो भने इन्टरसेक्सन पोइन्ट रिजेक्सन तलतिर झरेको छ, बलियो सपोर्ट। सर्ट टर्मको टार्गेट राख्ने हो 250देखि 60 बिचमा हामीले अलिअलि इन्ट्री गर्न सक्छौँ। 260मा इन्ट्री गरेर 275 भनेको पनि अब कति हो यहाँबाट अराउन्ड 5-7%को प्रोफिटेबिलिटी अहिलेको लागि देख्न सकिन्छ होइन। अब अलिकति माथि अलिकति राम्रो भोलाटिलिटी पछि हेर्ने भने त यो इन्टरसेक्सनको जुन ट्रेन्ड लाइन आएको छ यो ब्रेकआउट हुन जरुरी छ, नभइकन एकदमै रिस्की भन्छु म निफ्राको लागि चाहिँ। एकदमै सर्ट टर्म 5%को लागि हो भने हेर्न सकियो, होइन भने वेट गर्नुहोस्। बिइडिसीको के छ त अवस्था? ल टार्गेट कति राख्ने भन्नुभएको छ बिइडिसीको, एकचोटि हेरिहालौँ। बिइडिसीको सेलिङको लागि हामीले टार्गेट कतिसम्म राख्न सकिन्छ भूगोलको लागि। ल एकदमै राम्रो स्पाइक लिइरहेको अवस्था छ यसमा। एआई इन्डिकेसनबाट हामीलाई ल हिजो अघि भर्खर हामी चर्चा गऱ्यौँ भने हिजो भर्खर आएको थियो, यसले च्यानल ब्रेकआउट दिएको छ भनेको ट्रेडरहरूले यदि हेर्नु भएको थियो भने यसले च्यानल ब्रेकआउट गर्यो। यहाँनिर बाइङ इन्डिकेसन हामीले 616मा आएको थियो, 100 रुपियाँ माथि गइसकेको छ है। त्यो हिसाबले हेर्न सकियो। अहिलेको लागि 760सम्मको लागि हामीले टार्गेट देख्न सकिन्छ। फर्स्ट टार्गेट 725, त्यसपछिको मेन भनेको कन्फ्लुएन्सको रेन्ज 760सम्मको लागि मजाले हेर्न सकियो। यो एरियामा कस्तो रियाक्सन आउँछ त्यसपछि स्ट्राटेजी लिन मजाले सकिन्छ है। त्यो हिसाबले हेर्नु होला। ल बिडिसी पनि ठिकै छ, राम्रै छ, एकदमै सकारात्मक ठिकै छ। जम्मा 16 लाख किता भनेपछि त मजाले माथि जान सक्छ, त्यो हिसाबले हेर्न पऱ्यो। अस्ति पनि कति लगभग 1000सम्म पुगेको स्टक हो, त्यो हिसाबले हेर्न सकियो। बिडिसीलाई 760को अहिलेको लागि टार्गेट राखेर हेर्न सकियो। बिएचडिसीको एनालाइसिस कतिसम्म अहिले जान्छ होला भन्नुभएको छ, एकचोटि बिएचडिसी हेरिहालौँ। बिएचडिसी अहिलेको लागि त यसमा फेरि च्यानलको ब्रेकडाउन छ। यो सिम्पल स्ट्राटेजी के भने च्यानलको अप्पर ब्रेकआउट दिन्छ, हामी बाइङको लागि हेर्छौँ, ब्रेकडाउन दिन्छ सेलिङको, स्टप लस हिट भएको छ तर रिटेस्ट गर्यो असफल भएको छ भनेपछि अलिअलि माथि आउँछ भने हजुरले सेलिङको लागि हेर्नु होला। बाइङ पोइन्ट हजुरले भन्नु भएन, कहिलेसम्म अब कतासम्म जाला भनेर हेर्ने भने सपोर्टको हेर्दै जाने भने 450सम्मको हामीले अपेक्षा राख्न सकिन्छ अहिलेको लागि, र अलिअलि वृद्धि हुन्छ भने 500सम्मको वृद्धि अपेक्षा राख्न सकियो अहिले। तर सेलिङको अवसरको लागि हेर्नको लागि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त। बिएचडिसीको लागि अहिले यदि वृद्धि हुन्छ भने। पिपिएल 300मा बाई छ, अब सेल गर्ने कि होल्ड गर्ने त भन्नुभएको छ। पिपिएल 300मा किन्नु भएको छ भने हामीले सेल गर्ने कि होल्ड गर्ने त 350मा छ अहिले। अब हेर्नुहोस् हाम्रो स्ट्राटेजी अनुसार जुन मेरो स्पेसिफिक स्ट्राटेजी हो क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने, जब बजारले 3-4 दिनसम्म एउटै रेसिस्टेन्स ब्रेकआउट दिन सक्दैन भनेको 360लाई दिन सकेन, हाम्रो यो एरिया नै सेलिङको जोन थियो किनभने बजारले यहाँबाट सुरु भयो 4 नोभेम्बरदेखि अराउन्ड हाम्रो 12 नोभेम्बरसम्म होइन, यो 360लाई सकेन, झऱ्यो। आज पनि यही दिनसम्म गएको छ भनेपछि भोलि पनि यदि अलिअलि स्पाइक आउँछ भने 360 सेलिङकै अवसर देखिन्छ यदि क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने हो भने होइन। एकदम सर्ट टर्ममा खेलिरहेका छौँ, बरु अलिकति फाइदै खाउँ, लस कभर लस बुक गर्नुभन्दा त बरु फाइदा अलिअलि भएको बेटर हो। त्यसरी हेर्नुहुन्छ, सर्ट टर्मको लागि हेर्नुहुन्छ, यसलाई प्रायोरिटाइज गर्नुहोस्, होइन भने च्यानललाई प्रायोरिटाइज गर्नुहोस्। तर मेरो विचारले चाहिँ सेलिङको इन्डिकेसन आएकै छ, त्यो हिसाबले अलिअलि अर्ली सेल सिग्नल इन्डिकेसन हो, त्यो हिसाबले सेलिङको लागि हेर्न सक्नुहुन्छ। अथवा यस्तो बेलामा हजुरले हाइकेनेसी हेर्न सक्नुहुन्छ, सेल सिग्नल आइसकेको छ भने हाइकेनेसीको बाई नआउन्जेलसम्मको लागि एक्जिट हुनको लागि पनि बेटर नै सिनेरियो भयो। अथवा जुन हामीले 5 डेज एमए चेकआउट गर्छौँ, 5 डेज एमए हेर्न सक्नुहुन्छ मजाले। जस्तो हो 5 डेज एमएमा के छ त अहिलेको अवस्था हेर्ने हो भने ल यसले पनि ब्रेकडाउन दिइसक्यो, कसै रिटेस्ट पनि फेल भनेपछि भोलि त झन् साफ फल हुनसक्छ। भनेपछि स्पाइकमा 360मा सेल गर्ने, बरु ब्रेकआउट हुन्छ भने रिइन्ट्री, त्यो हिसाबले हेर्नु होला है। पिपिएल 300मा किन्नु भएको छ, 20%को प्रफिट छ, मजाले सेल गरेर बस्दा भइ नै हाल्यो अहिलेको अवस्थामा है, त्यो हिसाबले हेर्नु होला। प्योरको के छ त भन्नुभएको छ। अब प्योरको अहिलेको अवस्था हेर्ने हो भने प्योर एनर्जीमा ब्रेकआउट दिन खोज्यो तर सकेन, मोमेन्टम अलिकति बेरिस देखियो भनेपछि अहिलेको लागि वेट गर्दाखेरि बेटर हुन्छ। स्पाइकमा अलिकति लगभग 820-30को ब्रेकआउट हुन्छ भने अगाडि हेर्दा भयो। यो रेसिस्टेन्स, यो ब्लक, यो कन्फ्लुएन्सको रेन्जको ब्रेकआउट नभइकन इन्ट्री रिस्की छ, बरु अलिकति तल 700तिर 730तिर चाहिँ हामीले हेर्न सक्छौँ। अहिले प्योरको लागि चाहिँ वेट नै भन्ने खालको सिनेरियो, ब्रेकआउट हुन्छ कमसेकम 810, 30, 40को भने त्यसपछि बरु हामीले एग्रेसिभ इन्ट्रीको लागि अगाडि हेर्न सकिन्छ। ल त्यसै आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। अब हामी नेक्स्ट आइतबारको दिन फेरि पनि डिटेलमा चर्चा गरि नै हाल्छौँ। ल आजको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू चाहिँ सकेसम्म शनिबारतिर समय मिलेको खण्डमा चाहिँ मैले स्टक एनालाइसिस र सेक्टरको चाहिँ एनालाइसिस ल्याउने ट्राई गर्नेछु। आजको लागि यति नै गरौँ, धन्यवाद।